जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय पारिवारिक जीवनमा परामर्श भन्ने विषयमा वचन लिएर आएको छु र उत्पत्तिको पुस्तक 2 अध्यायको 21 पददेखि 23 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्न भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउन भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा एक स्त्रीको यानि आदमको श्रीमतीको कस प्रकारले सृष्टि भयो भन्ने कुरा बाइबलले बताएको छ। र आदम जो पुरुष हुनुहुन्थ्यो यानि सृष्टिको हाम्रो जिजु बुवा, उहाँको अलिकति अघि नै सृष्टि भइसकेको थियो। तर पछि गएर परमप्रभु परमेश्वरले हव्वा यानि स्त्रीको सृष्टि गर्नुहुँदाखेरि चाहिँ आदमको करङलाई बाहिर निकाल्नुभयो। त्यो करङबाट उहाँले एक स्त्री सृष्टि गर्नुभयो भनिकन बाइबलमा बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामीले बुझ्न पर्ने कुराहरू चाहिँ जो वैवाहिक जीवनमा एक पुरुष र एक स्त्री प्रवेश गर्नुहुन्छ, उहाँ पुरुष र स्त्री चाहिँ एक दोस्रोको अर्धाङ्गिनी यानि पुरुषको स्त्री चाहिँ एक अर्ध अङ्ग अर्धाङ्गिनी भइसक्नु भएको छ भनिकन बाइबलले बताउँदछ। र जब परमप्रभु परमेश्वरले हवालाई सृष्टि गर्नुभयो र एक सुन्दरी स्त्री ल्याएर चाहिँ आदमको अघि राखिदिनु भयो, त्यो समयमा आदमले हवालाई हेर्नु भएर भन्नुभयो, यिनी त मेरो हाडको हाड र मासुको मासु रहेछन् भनेर चाहिँ उहाँले त्यो भन्दै गर्नुभएको हामी देख्दछौँ। र संसारमा धेरै ठाउँहरूमा श्रीमानले आफ्नो श्रीमतीलाई अर्धाङ्गिनी यानि एक अङ्ग भनेर भनेको पनि हामी सुन्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो स्त्रीको सृष्टि भएको थियो उहाँ पुरुषको अङ्गबाट सृष्टि भएको थियो र उहाँ पुरुषको नै एक अङ्ग हुनुहुन्छ भनिकन बाइबलले बताएको हो। र जब एक पुरुषले एक स्त्रीसँग विवाह गर्नुहुन्छ, यो चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु भएर उहाँहरूले एक परिवारलाई सुरु गर्नुभएको भनिकन बाइबलले बताएको छ। र कति समय एक पुरुषले एक स्त्रीलाई उमेर भएपछि उहाँहरू बिहा गर्नको लागि लाज मान्नुभएको यानि अप्ठ्यारो मान्नुभएको, उहाँहरूलाई भेटाउँदाखेरि पनि अप्ठ्यारो मानेर त्यो युवकले त्यो युवतीलाई हेर्दै गर्नुभएको त्यो प्रकारको देखिन्दछ। तर पवित्र बाइबलले त एकल पुरुषले एक एकल स्त्रीसँग जो बिहा गर्नुहुन्छ, यो अवस्थामा चाहिँ उहाँ पुरुष र स्त्रीले चाहिँ परमेश्वरको इच्छा उहाँहरूले आफ्नो जीवनमा पुरा गर्नुभएको भनिकन बाइबलले बताएको हो। र उहाँहरूको जो पारस्परिक जो वैवाहिक जीवनबाट एक परिवारको सुरु हुँदछ र यो परिवारबाट बालबच्चाहरू पनि जन्मदै जाँदछन् र परमेश्वरको सृष्टि धरतीमा कायम रहँदै जाँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै गरेर उहाँहरूको जो पारिवारिक जीवन छ, यो पारिवारिक जीवनलाई चाहिँ कस प्रकारले स्वस्थ प्रकारले लिएर जान सकिन्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ बाइबलले कतिवटा शिक्षा हामीलाई दिएको छ। र ती शिक्षाहरूमध्ये एउटा शिक्षा चाहिँ जब एक पुरुषले एक स्त्रीसँग वैवाहिक सम्बन्धमा गाँसिनुहुन्छ, विवाह गर्नुहुन्छ, यो अवस्थामा हाम्रो पापी स्वभाव अनुसार चाहिँ मेरो हुनेवाला श्रीमती यानि मेरो भइसकेकी श्रीमतीमा चाहिँ के गल्ती छ, के कमजोरी छ भनेर चाहिँ यसरी एक पुरुषको मनमा ती कुराहरू खोज्न इच्छा लाग्दछ। र एक स्त्री जो वैवाहिक जीवनमा बाँधिन जानुहुन्छ यानि वैवाहिक जीवनमा बाँधिनु भएको छ, उहाँ स्त्रीले पनि मेरो हुनेवाला श्रीमान यानि मेरो श्रीमानमा चाहिँ के भुल होला, के गल्ती होला, के कमजोरी होला भनेर चाहिँ त्यो कमजोरीलाई उहाँहरूले पर्खेर बस्ने चलनहरू छ, यानि खोज्ने चलनहरू छ। तर पवित्र बाइबलले त हामीलाई यो शिक्षा दिएको छ, हामीले एक दोस्रोको कमजोरी खोज्ने होइन, तर हामीले चाहिँ एक दोस्रोलाई निर्माण गर्नुपर्छ भनेर चाहिँ बाइबलले बताउँदछ। र एक दोस्रोको कमजोरी खोजेर उहाँको के कमजोरी रहेछ, मेरो श्रीमतीको के कमजोरी रहेछ, मेरो श्रीमानको के कमजोरी रहेछ भन्ने त्यो प्रकारको अपेक्षा नराखेर मेरो श्रीमानमा चाहिँ के असल गुण छ भनेर चाहिँ ती कुराहरू खोज्न पर्दछ। र घटीकमीको अवस्थामा पनि म मेरो श्रीमतीको जीवनलाई अझ उज्जवल बनाउँदछु, अझ राम्रो अवस्थामा लिएर आउँदछु र उहाँलाई चाहिँ म निर्माण गरेरै छोड्दछु भन्ने चाहिँ त्यो उद्देश्य राख्नुपर्छ। साथै श्रीमानमा पनि केही घटीकमी छ भने मेरो श्रीमानको घटीकमीहरू म भन्दै हिँड्ने होइन, यानि म श्रीमानलाई निच ठान्दै जाने होइन, तर म श्रीमानको त्यो घटीकमीमा पनि म श्रीमानलाई बनाएरै छोड्छु, निर्माण गरेरै छोड्छु भन्ने त्यो भावना लिन पर्दछ। र आगामी दिनहरूमा पारिवारिक जीवनमा असल दिन आउँदैछ भनिकन हामीले त्यो अपेक्षा राख्न पर्दछ। मेरो खराब दिनले मलाई पर्खिरहेको छ, भोलि मलाई श्रीमानबाट धोका होला, भोलि मलाई श्रीमतीबाट धोका होला भन्ने त्यो प्रकारको अपेक्षा हामीले राख्न हुँदैन भनिकन बाइबलले हामीलाई स्पष्ट सिकाएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उदाहरणको लागि हामीले जो नयाँ करारमा एकपटक प्रभु येशू आफ्नो चेलाहरूलाई लिनु भइकन काना सहरको विवाह भोजमा उहाँ चाहिँ जानुभयो भनिकन बाइबलले बताउँदछ। र यो काना सहरको विवाह भोज भएको जो ठाउँ छ त्यो ठाउँमा चाहिँ हामी इजरायल टुरमा गएका थियौँ एक टिमै नेपालबाट, र हामी त्यो जग्गामा गयौँ पनि। र हाम्रो जो गाइडले चाहिँ यही ठाउँमा चाहिँ प्रभुले पानीलाई दाखरसमा परिणत गर्नुभएको भनिकन उहाँले भनिराख्नु भएको थियो। र त्यहाँ जो ढुङ्गाको ठुलो एउटा घ्याम्पा जस्तो थियो, यस्तै छवटा घ्याम्पामा चाहिँ प्रभु येशूले पानीलाई दाख रसमा परिणत गर्नुभयो भनेर चाहिँ भनिन्छ। र घटनाक्रम यस प्रकारको भएको थियो। प्रभु येशू र उहाँका चेलाहरू जन्ती स्वरूप त्यस विवाह भोजमा उपस्थित हुनुभएको थियो। अकस्मात त्यो विवाह भोजमा त जो दाखरस खुवाउने चलन रहेछ त्यो दाखरस त सकिएछ। त्यहाँ त विवाह गर्दै गर्ने व्यक्तिहरूको त त्यो अवस्थामा त लाज हुने प्रकारको कुराहरू हुँदो रहेछ, श्रमको कुराहरू आउँदो रहेछ। यस अवस्थामा जो कन्या मरियमबाट प्रभु येशू जन्मिनु भएको थियो, उहाँको शरीरको आमाले आएर चाहिँ ती मानिसहरूलाई भन्नुभएछ कि उहाँले जे भन्नुहुन्छ तपाईँहरूले त्यही गर्नुहोस् है, तपाईँहरूको समस्या समाधान हुन्छ भनिकन मरियमले त्यो विवाहको भोजका मानिसहरूलाई यानि आयोजक त्यहाँका मानिसहरूलाई ती कुराहरू, त्यो उपाय उहाँले बताइदिनु भयो। र ती मानिसहरू आएर चाहिँ प्रभु येशूलाई अनुरोध गर्नु भएपछि ती घ्याम्पाहरूमा उहाँले पानी भर्न लगाउनु भयो र त्यो पानीलाई अब चाख्नु भन्नुभयो। जब त्यो आयोजक कमिटीका जो मानिस थिए, नाइके थिए, उहाँले चाख्दाखेरि त उहाँ त छक्कै पर्नुभयो र उहाँले त गएर दुलाहा लगायत अरूहरूलाई भन्न सुरु गर्नुभयो, हरेक विवाहमा त पहिला चाहिँ अलिकति कडा प्रकारको दाखरस दिइन्छ, त्यसपछि अनि पछि गएर त कमसल खालको दाखरस दिइन्छ। यहाँ त ठ्याक्कै उल्टो भयो। तपाईँहरूले जो दाखरस पहिला बाँड्नुभयो त्यो दाखरस चाहिँ अलिक कमसल थियो, तर अहिले जो दाखरस यहाँ आएको छ यो दाखरस त एकदम प्योर, एक नम्बरको 100% प्योर दाखरस छ भनेर चाहिँ उहाँले त्यो प्रकारको कमेन्ट दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले चाहिँ हामीलाई यो सिकाएको हो, हामीले हाम्रो पारिवारिक जीवनको सुरुवातभन्दा पनि हाम्रो अन्त राम्रो हुन पर्दछ। यो विवाहमा जो दाखरस बाँडिएको छ, यो दाखरस पहिला बाँडिएको दाखरस चाहिँ अलिक कमसल खालको छ, तर जब प्रभु येशूले त्यो पानीलाई दाखरसमा परिणत गर्नुभयो, तर यो दाखरस त असाध्यै मिठो छ, 100% प्योर दाखरस छ। र त्यहाँ त्यो दाखरस अहिले खाने मानिसहरूले भन्दैछन् कि यस्तो त अचम्मै भयो, यो त उल्टा भयो। हरेक विवाह भोजमा पहिला चाहिँ एकदमै राम्रो दिएर अलि पछि गएर चाहिँ कमसल कमसल दिँदै जाँदछ, तर यो विवाहमा त पहिला चाहिँ कमसल दिएर अहिले त असल असल दिँदै जानुभयो, यो त अचम्मको कुरा भयो भनिकन चाहिँ उहाँहरूले भन्नुभयो। र यो कुरालाई चाहिँ हाम्रो ईसाई पारिवारिक जीवनलाई पनि बताउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हरेक वैवाहिक जीवनमा सुरुवातमा चाहिँ श्रीमानले श्रीमतीलाई असाध्यै प्रेम देखाउने, श्रीमतीले श्रीमानलाई असाध्यै माया देखाउनु हुने, अधीनता मन पराउनु हुने, यो प्रकारको अवस्था भएर केही समय जाँदछ। त्यो पछि त अलिक पछि गएर श्रीमानले श्रीमतीलाई अलि वास्ता गर्न छोड्नुहुने, श्रीमतीले श्रीमानको अधीनता पिटिक्कै मनै नपराउने, अनि त्यो खिचातानी हुँदै हुँदै गइकन त्यहाँ ठुलो झैझगडा पनि पारिवारिक जीवनमा भएको हामी सुन्दछौँ। तर पवित्र बाइबलले चाहिँ हामी जब वैवाहिक जीवनमा प्रवेश गर्दछौँ, हामीबाट एउटा पारिवारिक जीवन सुरु हुँदछ। यो सुरुको भन्दा पनि आउने दिनमा अझ उच्चतम, अझ राम्रो प्रकारको, अझ गुणस्तरीय पारिवारिक जीवन, अझ प्रेममा प्रगाढ, अझ प्रेममा बलियो, अझ अधीनता श्रीमतीले मन पराउनुहुने, श्रीमानले श्रीमतीलाई असाध्यै प्रेम गर्नुहुने, यो प्रकारको अवस्थामा जानपर्छ भनिकन बाइबलले बताएको छ। र त्यो प्रकारको पारिवारिक जीवन जानको लागि चाहिँ श्रीमान श्रीमती दुवैले मैले श्रीमानबाट के पाउँदछु, यानि श्रीमानले मैले श्रीमतीबाट के सेवा पाउँदछु नभएर म श्रीमतीलाई के दिन सक्दछु, यानि म श्रीमानलाई के दिन सक्दछु। म मेरो श्रीमतीलाई निर्माण गर्दछु, म मेरो श्रीमानलाई निर्माण गर्दछु, म बनाउँदछु एउटा त्यागी जीवन, एउटा असल श्रीमान भएर म श्रीमतीलाई निर्माण गरेरै छाड्दछु। म असल श्रीमती भएर मेरो श्रीमानको घटी कमजोरीमा पनि म निर्माण गरेरै छोड्दछु भन्ने जब त्यो उद्देश्यले वैवाहिक जीवन सुरु हुँदछ, यो परिवार चाहिँ एकदमै असल परिवार र यो परिवार चाहिँ विजय परिवार भनिकन बाइबलले बताएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जब हामी एक दोस्रोले एक दोस्रोलाई निर्माण गर्ने उद्देश्य लिएर विवाह गर्दछौँ, यस अवस्थामा पारिवारिक जीवन असाध्यै राम्रो भएर निश्चय नै जान्छ। त्यसै कारण थेसलोनिकीको पुस्तक 5 अध्यायको 11 पदमा यस्तो भनिएको छ, यसकारण एकले अर्कालाई प्रोत्साहन दियो र एकले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरूले गर्दै पनि छौ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, जस्तो हामीले एक अर्कोप्रति म चाहिँ अर्को व्यक्तिलाई यानि मेरो श्रीमानलाई म निर्माण गरेरै छोड्दछु र मेरो श्रीमतीलाई म निर्माण गरेरै छोड्दछु भनिकन यो प्रकारको उद्देश्य लिएर जब हामी पारिवारिक जीवनमा प्रवेश गर्दछौँ, यो परिवारमा समस्या हुँदैन। र पारिवारिक जीवन सम्बन्धीको अर्को परामर्श चाहिँ जो एफिसीको पुस्तक 4 अध्यायको 27 पदमा शैतानलाई मौका नदियो भनेर चाहिँ त्यहाँ भनिएको छ। र पारिवारिक जीवनमा जब तपाईँ पारिवारिक जीवनको बन्धनमा भइसक्नु भएको छ, तपाईँ एउटा परिवारमा बसिसक्नु भएको छ, यस अवस्थामा तपाईँ श्रीमान भइसक्नु भएको छ भने तपाईँ श्रीमतीले जे जे कुरा तिनलाई मन पर्दैन, तिनलाई मन नपर्ने कुराहरू तपाईँले नगरिदिनुहोस्। त्यस्तै गरेर श्रीमतीको तर्फबाट जे कुरा तपाईँको श्रीमानलाई मन पर्दैन ती कुरा तपाईँले नगरिदिनुहोस्। जब श्रीमतीलाई मन नपर्ने कुरा श्रीमानले गर्नुहुन्छ, जब श्रीमानलाई मन नपर्ने कुरा श्रीमतीले गर्नुहुन्छ, यस अवस्थामा शैतानले मौका पाउँदछ, यानि दुष्ट आत्माले तपाईँको पारिवारिक जीवनमा मौका पाउँदछ भनिकन बाइबलले स्पष्ट बताएको हो। उदाहरणको लागि यदि श्रीमतीले तपाईँ घर ढिलो आउनुभएको, यानि धेरै रात परेर तपाईँ फर्किनु भएको उहाँ श्रीमतीले तपाईँमा चाहनुहुन्न भने तपाईँ घर अलि चाँडै फर्किदिनुहोस्। कतिवटा एकदम आधा रातसम्म गर्नुपर्ने कामहरू छ भने पनि ती कुराहरू मिलाएर श्रीमतीलाई मनमा शङ्का नहुनको लागि तपाईँ घर अलि चाँडै फर्किदिनुहोस् र यो प्रकारले तपाईँले दुष्ट आत्मालाई मौका दिन हुन्न। त्यस्तै गरेर कुनै पनि कुराहरू सम्बन्धी श्रीमतीलाई मन पर्दैन, तपाईँले धेरै मोबाइल चलाएको मन पर्दैन, यानि धेरै फोनहरू गरिराख्नु भएको मन पर्दैन, उहाँसँग तपाईँ गफ गर्नुभएको चाहनुहुन्छ, तपाईँले धेरै टेलिभिजन मात्रै हेर्नु भएर श्रीमानसँग नबोल्नु भएको अवस्थाहरूका कुराहरू श्रीमानलाई मन पर्दैन भने तपाईँले त्यो नगरिदिनुहोस्। तपाईँले थोरै मोबाइल चलाउनुहोस्, र ठिक्क हेर्नुपर्ने, आफूलाई शिक्षा हुनुपर्ने जस्तो कुराहरूको मात्र टेलिभिजनमा कार्यक्रमहरू हेर्नु भएर बाँकी श्रीमानसँग तपाईँ गफ गरेर आफ्नो समय बिताउनुहोस्। र पवित्र बाइबलमा हामीले यो कुरा स्पष्ट बुझ्दछौँ कि दुष्ट आत्माको आँखा चाहिँ तपाईँको पारिवारिक जीवनलाई छुटाउनको लागि नै हुँदछ। र हामीले उत्पत्तिको पुस्तक 3 अध्यायलाई अध्ययन गरेको खण्डमा हामी त्यहाँ यो कुरा देख्दछौँ कि दुष्ट आत्मा आइकन हव्वा श्रीमतीलाई चाहिँ यो नखानु भनिएको निषेध परमेश्वरले गर्नुभएको फललाई खानु भनेर चाहिँ भन्यो, जबकि परमप्रभु परमेश्वरले चाहिँ नखानु भनेर आदमलाई यानि श्रीमानलाई भन्नुभएको थियो। त्यो समय चाहिँ श्रीमतीको सृष्टि पनि भइसकेको थिएन। उत्पत्तिको पुस्तक 2 अध्यायको 16 र 17 पदमा त्यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले नखानु भनिकन आदमलाई यो आदेश परमप्रभु परमेश्वरले दिनुभएको थियो। तर त्यो पछि निकै पछि मात्र हवाको यानि श्रीमतीको त्यहाँ सृष्टि भएको हामी देख्दछौँ। र त्यो फल खानु हुँदैन भनेर चाहिँ हवाले आदम मार्फत मात्र सुन्नुभएको थियो। र श्रीमानले जुन कुरा नगर्नु भनेर चाहिँ यहाँ हवालाई भन्नुभएको छ, त्यही कुरालाई 3 अध्यायमा जब दुष्ट आत्मासँग तिनको वार्ता हुँदछ, वार्ता हुँदाखेरि कि तिमीहरूले यो फल नखानु भनिकन परमप्रभु परमेश्वरले भन्नुभएको छ भनेर चाहिँ दुष्ट आत्माले सोद्धाखेरि तिनले भन्छन् कि यो त हामीले नखानु र नछुनु पनि भनेर पो भन्नुभएको छ भनेर चाहिँ तिनले यो प्रकारको प्रत्युत्तर दिन हुन्छ। र श्रीमानले जो नगर्नु भन्नुभएको छ यो अवस्थामा हवा अडिग रहनु भएर म चाहिँ यो फल खान सक्दिनँ भनेर चाहिँ उहाँले नखानु भएको भएदेखि यो प्रकारले धरतीमा पापले प्रवेश पाउँदै पाउँदैन थियो। यो प्रकारको अवस्था धरतीको भाँड भैलो पापको कारणले गर्दा हुने प्रकारको अवस्था हुँदै हुँदैन थियो भनिकन बाइबलले स्पष्ट गरेको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र बाइबल वेत्ताहरूको भनाइ यो पनि छ, दुष्ट आत्माले हवालाई नै गइकन किन फल खानको लागि तम्सायो यानि परीक्षा गर्यो भन्ने कुराहरू सम्बन्धी चाहिँ हवाले फल खाएपछि आदमले छोडिदियोस्, त्यो पछि श्रीमान श्रीमतीहरूको बिछोड होस् भन्ने चाहिँ दुष्ट आत्माले चाहेको थियो। यो चाहिँ पहिलो कुरा थियो। तर आदमले पनि फल खाए पछाडि हवा र आदम दुवै नै पापमा गिर्नुभयो। त्यो पछि चाहिँ परमेश्वरसँग चाहिँ उहाँहरू बिछोड हुनुभयो भनिकन बाइबल वेत्ताहरूले भन्ने गर्दछन्। र सृष्टिको सुरुवातदेखि नै श्रीमान श्रीमतीलाई छुटाउनको लागि दुष्ट आत्माले प्रयास गरेको हामी देख्दछौँ। र त्यो फलकै विषय लिएर कुराहरू किन नहोस् र अन्य कुराहरूमा पनि तपाईँले विचार गर्नुहोस्, श्रीमान र श्रीमतीलाई छुटाउनको लागि दुष्ट आत्माले विभिन्न प्रकारको अवस्थाहरू पारिवारिक जीवनमा लिएर आउँदछ। तर हामीले श्रीमान श्रीमतीमा एकले दोस्रोलाई म निर्माण गर्छु, मैले के पाउने होइन तर म मेरो श्रीमानलाई के दिन सक्छु यानि म मेरो श्रीमतीलाई के दिन सक्छु भन्ने चाहिँ त्यो प्रकारको सोच राखेर वैवाहिक जीवनमा प्रवेश एक दोस्रो गर्नुभएको छ भने साथै वैवाहिक जीवनमा यानि पारिवारिक जीवनमा दुष्ट आत्मालाई मौका दिनुभएको छैन भने यो परिवार चाहिँ विजयी परिवार यानि यो परिवारलाई चाहिँ दुष्ट आत्माले छुटाउन सक्दैन भनिकन बाइबलले स्पष्ट गर्दछ। र छोटो समयमा एउटा गहन विषयलाई प्रस्तुत गर्ने प्रयास मैले गरेको छु र यही कुराहरूबाट पनि तपाईँलाई केही अवस्थामा चाहिँ सहायता भयो भन्ने म विश्वास राख्दछु। र म टेक दाहाल यो वचनबाट बिदा पनि हुँदछु। जय मसीह।